नमस्कार, कार्यक्रम प्रयासको यो नौलो श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रूपा खड्का। समय र परिस्थिति भनेको यस्तो चिज हो जसले उद्देश्यविहीन जीवनमा उद्देश्य थपिदिन्छ। कल्पना नै नगरिएका वज्रपात जब आइपर्छ नि, ती कुरालाई सहज स्वीकार्न विवश बन्छ मानव चोला। एकजना आमा जो पहिलो पटक सन्तानलाई जन्म दिँदै थिइन्, जब बच्चा जन्मियो तब हर्षोल्लास र खुसीमय हुन पर्ने हो त्यो परिवारको माहौल। तर आजभन्दा 19 वर्ष अघि डल्लाकोटी परिवारमा सन्तानको जन्मसँगै सन्नाटा छाएको थियो। पहिलो पटक आमा बनेकी रत्ना र बुबा बनेका उद्धव डल्लाकोटीको जीवनमा नयाँ मार्गदर्शन भने तिनै सन्तानले गरे। सडकमा भेटिएका, गोठमा बाँधिएका, बेवारिसे फ्याँकिएका, बौद्धिक अपाङ्गता भएका बालबालिकाको जीवनदाता बनेकी छिन् अहिले ओमकी आमा। ओम अपाङ्ग बालबालिका स्याहार केन्द्रकी संस्थापक अध्यक्ष रत्नकला ओली डल्लाकोटीको प्रयास आज हामी जान्नेछौँ। उहाँलाई हामीले कार्यक्रममा निम्ताइसकेका छौँ। आउनुहोस्, स्वागत गरौँ। यहाँलाई स्वागत छ रत्नाजी, नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले त अब एकदमै गर्मी पनि छ, कोभिडको कहर बाँकी नै रहेको छ, डेङ्गु पनि फैलिरहेको छ, भाइरल छ। यद्यपि तपाईँको संस्थामा झन्डै झन्डै 2 दर्जन बालबालिकाहरू हुनुहुन्छ, स्याहार सुसारमा समस्या छ कि छैन?
कहिलेकाहीँ हुन्छ, नहुने होइन, तर अहिले ठिकै छ, ठिकै छ, हामीले गरिरहेछौँ।
पछिल्लो यहाँको अर्को एउटा प्रयास थपिएको छ नि, यहाँले आफ्नै शब्दमा एउटा गीत पनि विमोचन गरिसक्नु भएको छ।
हजुर,
थोरै त्यो गीतको बारेमा पनि चर्चा गरौँ होला। आमा नामक गीत हो, तपाईँले त्यो रचना अचानक गर्नुभयो, त्यो शब्दहरू के अवस्थामा किन गर्नुभयो र त्यो बजारमा गीत आइसकेपछिको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
प्रतिक्रिया मैले अब राम्रै पाइरहेको छु। कसरी तपाईँले यो गीत चाहिँ कसरी तपाईँको बाहिर निस्क्यो, कसरी गर्नुभयो, तपाईँले पहिला पहिला नि गर्नुहुन्थ्यो, गर्नुभएको थियो, तपाईँ लेख्नुहुन्थ्यो भनेर मलाई धेरैजनाले सोध्नु पनि भयो। तर मैले त्यसरी लेखेको कहिले पनि छैन, लेखेको कहिले पनि छैन। त्यो मैले चाहिँ एउटा आफ्नो भित्रको जुन एउटा अन्तर्संवाद हुन्छ नि, मलाई चाहिँ 15 वर्ष काम गरिरहँदाखेरिमा एकदमै म भित्र खालि जतिखेर मेरो मस्तिष्कमा चाहिँ यही बालबालिकाहरूको लागि नै केही राम्रो गर्न पाए हुन्थ्यो, यिनीहरूको व्यवस्था गर्न पाए हुन्थ्यो, यिनीहरूलाई चाहिँ एउटा एकदमै माया, आफूले सकेको एकदमै माया दिन पाए हुन्थ्यो भन्ने कुराले मलाई सधैँ त्यही कुराले म भित्र चाहिँ एकदमै घचघच्या घचघचे गरिरहन्थ्यो, म भित्र एकदमै अन्तर्संवाद चलिरहन्थ्यो होइन। त्यही अन्तर्संवाद चाहिँ एक दिन अचानक म भित्रबाट एकदमै बाहिर निस्कियो क्या, एकदमै बाहिर निस्कियो। त्यो नै हो म भित्रको एउटा पीडा भनौँ, एउटा अन्तर्संवाद भनौँ, त्यसलाई नै एउटा मैले शब्द मार्फत चाहिँ बाहिर निकाल्ने प्रयास गरेको।
फेरि अहिलेकी चर्चित गायिका रचना रिमालले स्वरबद्ध पनि गर्नुभएको छ।
हजुर,
हुन त दर्शकहरूलाई मैले आमा नामक गीतको चर्चा गरिरहँदाखेरि यो गीतको हामीले पूर्ण रूपमा पूर्ण भाग त यहाँ प्रस्तुत गर्न सक्दैनौँ होला, थोरै अंश चाहिँ म राख्न चाहन्छु। अबको पालोमा यो आमा गीत।
दुई बसन्त पार गर्यो तैपनि बोलेन सानाले।
भर्खरै मात्र हामीले थोरै गीतको अंश पनि हेऱ्यौँ। आमा भनेर यहाँले जुन आफू आमा बनिसकेपछिदेखि लिएर बन्नुभन्दा अगाडिको सपना सजाएको समयदेखि लिएर जब सन्तान सोचेभन्दा फरक जन्मियो त्यसपछिका अनुभवहरू, हरेक कुराहरू शब्द मार्फत एकदमै राम्रोसँग यसमा प्रस्तुत गर्नुभएको रहेछ। निकै खुसी पनि लाग्यो। यो शब्द अलिकति अब गीत नगाए पनि केही शब्दहरू चाहिँ मैले गुनगुनाउन भन्यो भने गुनगुनाइदिनुहुन्छ कार्यक्रम प्रयासमा?
हुन्छ।
सुरु गर्नुहोस् न त।
रहरै रहरले पाएको सन्तान, सोचेथे मैले ईश्वरको वरदान। यो चाहिँ एउटा हरेक आमाहरूले चाहिँ, म मात्र नभएर हरेक आमाहरूलाई चाहिँ सम्बोधन गर्छ क्या यो गीतले। हरेक आमाहरूमा यो सबैको सोच चाहिँ यही नै हुन्छ। त्यसलाई चाहिँ मैले के भन्नु,
तपाईँले गीतमा अझ पछाडि एउटा भाव पनि राख्नुभएको रहेछ कि जस्तो हामी जस्तो बालबालिका जो चाहिँ बौद्धिक रूपमा अपाङ्गता भएका हुनुहुन्छ, फरक क्षमताको हुनुहुन्छ, उहाँहरूलाई तिरस्कार नगर्नुहोस्, अपनाउनुहोस् भनेर एउटा अनुरोध पनि गीतमा गर्नुभएको रहेछ।
हजुर, हो, एकदमै एकदमै मैले हो हो
गीतका शब्दहरू एकदमै मन छुने खाले मात्र छैनन् कि यस्ता आमाहरू कतिपय हुनुहुन्छ जसले सन्तान चाहिँ आफूले सोचेभन्दा फरक जन्म दिइरहनु भएको छ, जन्म दिनुभएको छ भने उहाँहरूलाई थोरै भए पनि म मात्र होइन रहेछ, यस्ता आमा त समाजमा अरू धेरै हुनुहुँदो रहेछ भनेर पनि यहाँले बाटो देखाइदिइरहनु भएको छ।
हुन्छ, हो। मैले चाहिँ त्यो शब्द तिरस्कार नगरिदिनु होला भनेर मैले चाहिँ किन भन्न मन लाग्यो भने एउटा मैले चाहिँ एउटा बच्चाको आवाज मैले मबाट निकालेको हो। त्यो निकाल्न चाहिँ त्यो आवाज चाहिँ बच्चाको हो क्या, बच्चाको अनुरोध हो त्यो।
हजुर।
त्यसलाई चाहिँ किनभने मैले 15 वर्ष काम गरेर हिँड्दाखेरिमा मैले त्यो एकदमै त्यस्तो खाले ऊ हुन्छ नि समाजमा चाहिँ एउटा बच्चाहरूलाई चाहिँ एउटा परिवारले समाजले एकदमै तिरस्कार गरेको, अपहेलना गरेको होइन, एउटा स्याहार सुसार गर्न नसकिरहेको, बच्चाहरूले आफूले पाउनुपर्ने हक अधिकारबाट वञ्चित भएर बालबालिकाहरू सडकमा आइरहेको त्यस्तो परिस्थितिलाई चाहिँ मैले त्यो जुन देखेँ, जुन अनुभव गरेँ, अनि त्यसैलाई चाहिँ मैले एउटा तिरस्कार नगरिदिनु होला भनेर मैले भन्न खोजेको हो।
कार्यक्रम प्रयासमा हामीले गीतको कुरा त गरि नै हाल्यौँ। म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, आमा नामक गीत रचना रिमालको आवाजमा रहेको छ। हामी यो गीतको बाहेक पनि अब यहाँको जीवनकै कुरा गरौँ। जसरी यहाँले 19 वर्ष अगाडि ओमको जन्म भएको हो, पहिलो सन्तान थियो है।
हजुर हजुर।
मैले कार्यक्रमको सुरुमा पनि अलिकति जोड्न त कोसिस गरेको थिएँ। जब सन्तान जन्म भयो, जन्मदैखेरि नै तपाईँहरूले थाहा पाउनुभयो उहाँ फरक हुनुहुन्छ भनेर कि केही बढ्दै गएपछि, केही वर्षपछि मात्र थाहा भयो?
वर्षपछि होइन, हामीले दिनमै थाहा पायौँ। 45 दिनको बाबु हुँदाखेरिमा ऊ बाबु एकदमै रुन्थ्यो क्या, एकदमै कराउँथ्यो, रुन्थ्यो होइन। हाम्रो त पहिलो सन्तान, हामीलाई पनि थाहा भएन के हुन्छ, कसो हुन्छ, के गर्नुपर्छ भन्ने कुराहरू हामीलाई पनि त्यति अनुभव थिएन। बच्चा एकदमै रोको रोइ गर्थ्यो क्या। अब तर उसको यस्तो हुनलाई चाहिँ उसले त्यो लक्षण देखाएको रहेछ क्या, उसको त्यो लक्षण रहेछ क्या। अब बच्चाहरू अब ब्रेन ड्यामेज, उसको चाहिँ ब्रेन ड्यामेज भएको रहेछ, उसको चाहिँ आफ्नो हुनपर्ने क्षमता नभइरहेको रहेछ होइन। त्यसकारण चाहिँ ऊ एकदमै रुँदो रहेछ अनि एकदमै बढी बढी एकदमै लाउडली ऊ रुँदा रुँदा किन रुन्छ भनेर हामीले उसलाई चाहिँ पटक पटक हस्पिटल दौडाउँथ्यौँ होइन। अनि त्यही दौडाउने क्रममा चाहिँ डक्टरले एक दिन भन्नुभयो उसको चाहिँ ब्रेन ड्यामेज भएको छ, उसले चाहिँ आफ्नो उमेर अनुसारको ऊमा विकास नहुँदाखेरिमा ऊ अलिकति बोल्न हिँड्नलाई चाहिँ अलिकति असक्षम नै हुन्छ भनेर डक्टरले 45 दिनमा नै हामीलाई भनेर हामीलाई थाहा भएको।
45को दिनमा जब डाक्टरले यस्तो कुरा भनिसकेपछि तपाईँले आफूलाई कसरी तयार गर्नुभयो?
हजुर।
अब जस्तो परिस्थिति आउँछ, सन्तान जस्तो भए पनि उसलाई म अपनाउँछु र उसलाई म राम्रो जीवन दिन्छु भनेर आफूलाई तयारी कति समय लाग्यो गर्नको लागि?
सुरुमा त एकदमै गाह्रो भयो होइन, त्यो धेरै रोएँ, त्यो थाहा पाएको झन्डै 3-4 वर्ष त रोएरै गयो होइन।
धेरै रुनुभयो होला।
धेरै नै गाह्रो भयो एक्सेप्ट गर्नलाई। अब यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भनेर हामीले धेरै प्रयासहरू गऱ्यौँ। मठ मन्दिर, हस्पिटल, फिजियोथेरापी सेन्टर, डक्टर, अब कहाँ के गर्दा हुन्छ भनेर हामीले एकदमै प्रयासहरू गऱ्यौँ। अब उसलाई त्यो गर्दा गर्दा पनि उसलाई चाहिँ अब एउटा उसको ब्रेन ड्यामेज भइसकेको कारण चाहिँ उसमा चाहिँ अब इम्प्रुभमेन्ट खासै हुँदैन, उसलाई चाहिँ ग्रुपमा राख्नुपर्छ, उचित स्याहार माया नै उसको लागि अब त्यो नै उसलाई चाहिन्छ भन्ने हामीलाई थाहा भइसकेपछि अब हामीले बिस्तारै हामीमा अलिकति ऊ भयो यो यस्तो।
कतिपय गर्भवती आमाहरूले नि यो कार्यक्रम हेरिरहनु भएको हुनसक्छ होइन, किनकि गर्भमै हुँदा पनि बच्चामा भोलि भविष्यमा आउन सक्ने समस्याको बारेमा अहिले त थाहा हुन्छ भनिन्छ कतिपय अवस्थामा, जस्तो एनामोली स्क्यान पनि गरिन्छ, विभिन्न अन्य स्क्यानहरू पनि गरिन्छ।
हजुर
यद्यपि अझै पनि त्यस्ता बालबालिकाहरू जन्मिरहनु भएको छ होइन, भनेपछि यहाँको बेलामा त्यो समयमा चाहिँ त्यस्तो खाले प्रविधिहरू थियो कि थिएन?
हजुर। मलाई चाहिँ मैले दोस्रो सन्तान जन्माउँदाखेरि पनि डक्टर मैले भोला रिजाल चाहिँ एकदमै प्रख्यात हुनुहुन्थ्यो होइन, यस्तो प्रसुति सम्बन्धी। त्यो भएर म चाहिँ उहाँ जाँदाखेरिमा चाहिँ उहाँले पनि के भन्नुभएको थियो भने त्यो समयमा चाहिँ हामीलाई पेटभित्र र बच्चाको ब्रेनको कुरा चाहिँ हामीलाई थाहा हुँदैन होइन। हामीले चाहिँ अल्ट्रासाउन्ड गरेर हेर्दाखेरिमा चाहिँ एउटा बाहिरी
शरीरको अङ्गहरू चाहिँ पूर्ण रूपमा छ छैन थाहा हुन्छ।
अङ्गहरू मात्र थाहा हुन्छ, भित्री कुरा हामीलाई थाहा हुँदैन भनेर त्यति बेला चाहिँ त्यसो भन्नुभएको थियो होइन। मैले त्यति भन्दा भन्दै पनि मैले रिस्कमै अर्को सन्तान जन्माएँ होइन। तर अहिले चाहिँ छ अरे, त्यस्तो प्रविधि आएको छ अरे भन्ने मैले सुनेको छु, मलाई खास त्यसमा अहिले थाहा भएन।
श्रीमानको त्यति बेला व्यवसायमा पनि एकदमै सङ्घर्षशील समय रहेको थियो। त्यो परिस्थितिमा तपाईँले 3वटा सन्तान हुर्काउनु भयो हुन त अहिलेसम्मको हामीले स्थिति हेर्ने हो भने, यद्यपि यहाँहरूको त्यो विगतमा त्यस्तै किसिमका बालबालिकाहरूलाई फिजियोथेरापी गर्ने ठाउँमा चाहिँ अभिभावकहरूसँग केही कुराकानी भयो र अब यस्तो खाले संस्थाको चाहिँ आवश्यकता छ, हामी खोलौँ भनेर सुरु गर्नुभयो होइन।
हजुर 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 हो, एकदमै।
स्थापना गर्दा ताका 7 जना हुनुहुन्थ्यो, यहाँहरू कतिजना हुनुहुन्थ्यो?
अभिभावकहरू हामी 4जना थियौँ।
हजुर, 4 जना हुनुहुन्थ्यो।
हजुर,
पछिसम्म पनि उहाँहरू सहकार्यमै हुनुहुन्छ कि छुट्टिनु भयो?
4जना। हामी सुरुमा सुरु गर्दाखेरि हामी 4जना थियौँ। 4जनामा एकदमै अलिकति तल्लो निम्न वर्गका महिलाहरू हुनुहुन्थ्यो, एकल महिला, एकल सिङ्गल लाइफ चाहिँ स्ट्रगल गरिरहनु भएको थियो। उहाँहरूले चाहिँ हामीले अलिकति आर्थिक सपोर्ट पनि गर्न नसक्ने, आफूलाई बच्चा चाहिँ घरमा छोडेर बाहिर काममा जानुपर्ने, उनीहरूलाई चाहिँ एकदमै समस्या। मैले त्यो सँगसँगै फिजियोथेरापी गर्न लिएर हिँड्दा ओर्दा मैले भेटेको अभिभावकहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ त्यसरी काम गरिरहेको थियौँ सुरुमा होइन। केही समय 6 महिना वर्ष दिन जति काम गऱ्यौँ त्यसरी होइन। काम गर्दै जाँदाखेरिमा उहाँहरूलाई चाहिँ अलिकति आर्थिक समस्याले नै पिरोल्ने होइन। हामीले पनि सबै कुराहरू एक्लो, म एक्लोले चाहिँ सबै आर्थिक समस्याहरू मैले जुटाउनु पर्दाखेरि मलाई पनि गाह्रो हुने, उहाँहरूले पनि सहयोग गर्न नसक्ने। अनि बालबालिकाहरूलाई चाहिँ त्यहाँ लिएर आएर हामीले प्रयास गर्दा गर्दै पनि अलिकति राम्रो खासै इम्प्रुभमेन्ट नदेखिने, त्यो कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ अलिकति एउटा निराश हुनुभयो सायद होइन। बिस्तारै उहाँहरूले चाहिँ मलाई पछिसम्म सपोर्ट गर्न सक्नु भएन। अनि काम गर्दै जाँदाखेरि मलाई अर्को कुरा के पनि थाहा भयो भने एउटा आमा मात्रै नभएर, आमा पनि नभएको, बुवा पनि नभएको, दुवैजना नभएर पूर्ण रूपमा चाहिँ बेसहारा, बन्न पुगेको बालबालिकाहरू पनि हुँदो रहेछन् सडकमा। यस्तोलाई झनै बढी अलिकति सेवाको आवश्यकता हो कि भन्ने महसुस भए पश्चात हामीले चाहिँ त्यस्ता बालबालिकाहरूलाई नै बढी टार्गेट गऱ्यौँ क्या पछिल्लो दिनमा।
सुरुमा त यहाँहरूले एउटा सानो कोठाबाट सुरु गर्नुभएको हो नि त होइन यो संस्था नै।
हजुर, हो।
त्यति बेला कतिजना बालबालिकाबाट सुरु गर्नुभयो? पहिलो बच्चा याद छ कहाँको थियो, कस्तो अवस्थाको थियो, अहिले सँगै छन् कि उहाँ परिवारमा फेरि पुनर्मिलन गराइसक्नुभयो कि?
परिवारमा चाहिँ हामीले धेरै पुनर्मिलन गराउन पाएको छैन, किनभने अभिभावकले खोज्नै आउनुहुन्न होइन। हामीले सुरुदेखिकै राखेको बच्चाहरू 9 वर्ष अगाडिदेखि राखेको बच्चाहरू अहिले 12 वर्ष हुँदा पनि त्यो बच्चाहरू त्यहीँ हामीसँग नै छन् क्या। हामीले चाहिँ अभिभावकलाई पठाउन जिम्मा लगाउन चाहिँ त्यो अभिभावक हामीले फेला पार्न सकेका छैनौँ।
यहाँहरूले संस्था दर्ता गराउनु भयो अनि त्यसपछि कसरी प्रक्रियाहरू सुरु भयो, कतिजना बच्चाहरूबाट सुरु गर्नुभयो यहाँले संस्था?
हजुर, सुरुमा त अभिभावक भएको अभिभावकसँगै गर्दा त हामीसित 4जना बच्चाहरू हुनुहुन्थ्यो। त्यसपछिबाट हामीले 10जना बच्चाहरू थियो सुरुको अवस्थामा। त्यसपछि हामीले अलिकति बच्चाहरू यस्तो बच्चाहरू चाहिँ सडकमा आउने एकदमै यो क्रम चाहिँ एकदमै बढ्दो भए पश्चात हामीसित अहिले 22जना बालबालिकाहरू छन्।
अहिले नागार्जुन नगरपालिका अन्तर्गतमा रहेको छ यहाँको संस्था। अब बिस्तारै भवन निर्माण पनि हुँदैछ चन्द्रगिरी नगरपालिकामा।
हजुर,
यो अपाङ्ग मैत्री भवन निर्माणको पनि सोच बनाउनु भएको रहेछ। एकदमै गाह्रो होला, हामीले त टाढाबाट बसेर हेर्दाखेरि त खर्च कसरी जोड्छ, ती बालबालिका फरक फरक किसिमको हुनुहुन्छ, उहाँहरूसँगको दैनिकी कस्तो होला, उहाँहरूलाई स्याहार सुसार गर्न, पालन पोषण गर्न कति अप्ठ्यारो होला भनेर अनुमान मात्र लगाउन सक्छौँ। तर तपाईँहरूले आफूले भोगेको जीवनबाट चाहिँ भन्नु पर्यो भने कस्तो हुँदो रहेछ, कसरी म्यानेज गरिरहनु भएको छ?
हामीलाई चाहिँ यो काम गर्दाखेरि चाहिँ कस्तो भने एउटा आर्थिक रूपमा आर्थिक भौतिक चिजहरूले भन्दा पनि हामी यसमा चाहिँ भावनात्मक उसमा चाहिँ हामी आवश्यकता जस्तो लाग्छ क्या मलाई। भावनात्मक हिसाबले चाहिँ यो बालबालिकाहरूलाई चाहिँ हामीले केयर गर्दाखेरिमा उनीहरूले चाहिँ अलिकति उचित स्याहार सुसार चाहिँ पाउँछन् जस्तो मलाई लाग्छ क्या। किनभने यिनीहरूलाई चाहिँ एकदमै मायाको एकदमै बढी आवश्यकता। अब हामी नर्मल एउटा बच्चालाई जोसुकैलाई पनि हामीलाई एकदमै माया त एकदमै आवश्यक छ नि होइन र। त्यहाँमाथि पनि यस्तो खाले बालबालिकाहरू चाहिँ एकदमै मायाबाट एकदमै वञ्चित भइरहेको बालबालिकाहरूलाई चाहिँ एकदमै भावनात्मक हिसाबले एकदमै माया गरेर यिनीहरूको के पनि कुराहरू यिनीहरूलाई थाहा छैन नि। उनीहरू बौद्धिक अपाङ्गता भएका कारण यिनीहरूलाई कपडा लगाउन, खुवाउन, दिसापिसाब गराउन, हरेक कुराहरूको यिनीहरूलाई स्याहार चाहिन्छ क्या। यिनीहरूलाई सिकाउनु पर्छ। एकपल्ट दुईपल्ट सिकाएर पनि हुँदैन, 10पल्ट सिकाउँदा पनि यिनीहरूले गर्न नसक्ने र अन्तमा आफैले आफै लागेर नै यिनीहरूलाई चाहिँ आफ्नो यिनीहरूको दैनिकी भन्छ नि, दैनिक एक्टिभिटी, दैनिक क्रियाकलाप को लागि चाहिँ यिनीहरूलाई त्यति सहयोग गर्नुपर्ने हुन्छ क्या। त्यो कारणले गर्दाखेरि एकदमै हामीले भावनात्मक हिसाबले बालबालिकाहरूसित हामी रहनुपर्छ।
तपाईँको आफ्नै सन्तान त्यो किसिमको नभएको भए तपाईँ त्यतिसम्म यो किसिमको एट्याचमेन्ट हुँदैन थियो होला है, त्यस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
त्यस्तो मलाई चाहिँ के लाग्छ भनेदेखि मेरो बाबु त्यस्तो भएर हुनु त छँदैछ मैले यो काम गर्न, म त्यस कारणले पनि अलिकति बढी यसमा चाहिँ म आकर्षित भएँ, प्रभावित भएँ। र अर्को कुरा चाहिँ म सानैदेखि एकदमै यस्तो खाले असहाय, अशक्त, अलिकति नसक्नेहरूलाई चाहिँ मलाई एकदमै सेवा गर्न चाहिँ मलाई सानैदेखि मन लाग्थ्यो।
तपाईँ जन्मिनु भएको चितवन, परिवारमा तपाईँको बुबा आमा नै सानैदेखि तपाईँहरू सानोमा आफूले बुवा आमालाई हेरिरहँदाखेरि अलिकति अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्ने, कोही उपचारको लागि काठमाडौँ जाँदैछ भने रकम छैन होइन, खर्च छैन भने बुबाले दिनुहुन्थ्यो भन्ने पनि थियो।
हजुर, हजुर, एकदमै हजुर।
कस्तो थियो बालापन, तपाईँहरू जन्मे हुर्केको ठाउँ कस्तो थियो?
चितवन के भन्छ, पिप्ले भन्छ हाम्रो पहिलाको चाहिँ, अहिलेको चाहिँ राप्ती नगरपालिका पर्छ होइन, राप्ती नगरपालिकामा पर्छ।
हजुर।
हामी चाहिँ के थियो भनेदेखि एकदम हाम्रो त्यो फ्यामिली चाहिँ मेरो आमा बुवादेखि नै एकदमै अरूलाई नसक्नेहरूलाई, असहाय अशक्तहरूलाई आफू नलाएर नखाएर भने पनि अरूको लागि गर्न पाए हुन्थ्यो भन्ने एकदमै सोचको हामी परिवार छौँ क्या। अनि त्यो भएको कारणले आमा बुवाबाट पनि हामी अलिकति प्रेरित भएको हो होइन। मेरो घरमा पहिला 4जना हजुरबुवा हजुरआमाहरू हुनुहुन्थ्यो क्या, 70-75 नागिसकेको 4जना हजुरबुवा हजुरआमाहरू हुनुहुन्थ्यो होइन। त्यो हजुरबुवा हजुरआमाहरूलाई चाहिँ मैले आफैले चाहिँ मेरो आफ्नै हातले मैले उहाँहरूको सरसफाइ गर्ने, उहाँहरूलाई खुवाउने, त्यो सबै कामहरू मैले गर्थेँ क्या। उहाँहरूको जिउमा तेल मालिस गरिदिने, त्यस्तो त्यस्तो मलाई सानैदेखि गर्नु मन लाग्थ्यो क्या। अनि त्यति बेला नि मैले आफूले आफूलाई मैले पहिचान गरिसकेको थिएँ, मेरो क्षमता म यस्तो खाले काम गर्न सक्दिरहेछु, मलाई यस्तोमा चाहिँ इन्ट्रेस्ट रहेछ भन्ने कुरा चाहिँ मैले त्यति बेला नि मैले आफूलाई चाहिँ फाइन्ड आउट गरिसकेको थिएँ क्या।
हजुर।
त्यो कारणले पनि हो।
यहाँले आफूले शिक्षा चाहिँ ग्रहण गर्दै हुनुहुन्थ्यो, विवाहपछि रोक्नुभयो कि बच्चा भएपछि रोक्नुभयो कि के गर्नुभयो?
मैले त्यसपछि आफ्नो बिहे गरिसकेपछि मैले आफ्नो पढाइलाई चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ। त्यो चाहिँ अब विभिन्न उसले गर्दाखेरि अब विभिन्न बाधाहरू आए नि त बिचमा, मैले रहर हुँदा हुँदै पनि मैले आफ्नो पढाइलाई चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ।
हो।
त्यो अझै पनि गर्ने रहर छ, गर्छु होला, गर्छु भन्ने छ होइन, गरिरहेको छु।
हजुर, अहिले हामीले कार्यक्रम प्रयासमा कुराकानी गरिरहँदा चाहिँ कतिपय अभिभावकहरूलाई अलिकति बल पुग्न सक्छ कि उहाँहरूको सन्तान अलिकति बौद्धिक रूपमा अपाङ्गता भएका सन्तान जन्मिनु भएको छ भने सबै कुरा सकियो, अब जिन्दगीभरि यही बच्चालाई मात्र मैले हेरेर बस्नुपर्छ होला, यो मेरो बच्चालाई कहिले ठिक पनि हुँदैन होइन, गरिरहेको काम छोड्नु पर्यो भन्ने किसिमको, अथवा घरमा एक किसिमको वातावरण नै अर्कै भएको होला, बच्चा सानो होला, तर त्यो अवस्थाको बारेमा अब उहाँहरूलाई ज्ञान भइसकेको अवस्थामा चाहिँ अलिकति तपाईँले दिने सल्लाह, तपाईँबाट उहाँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ जस्तो पनि मलाई लाग्छ, किनकि आजको कार्यक्रम प्रयास उहाँहरूको लागि पनि एउटा हाम्रो तर्फबाट नै सानो प्रयास हुनसक्छ। के गरेर ती बालबालिकालाई समय व्यवस्थापन त गर्नु छ नै होइन, यद्यपि त्यो बुबा आमाले आफ्नो मेन्टल्ली पनि मानसिक रूपमा नै आफूलाई पनि तयार गर्नको लागि चाहिँ के के गर्नुपर्छ, किनकि कतिपय अवस्थामा यहाँले अघि पनि भन्नुभयो नि, सुरुमा जब यहाँले ओमकै लागि फिजियोथेरापी गर्न जाँदाखेरि धेरै जस्तो त बच्चा त्यस्तो जन्मेकै कारण श्रीमानले श्रीमतीलाई छोडेका, एकल भएका छन् ती महिलाहरू, किनकि सन्तान सामान्य छैन। त्यस्तो खाले पनि त धेरै समस्याहरू छ अहिले पनि समाजमा। ती आमाहरूलाई के भन्नुहुन्छ, कसरी चाहिँ उहाँहरूले आफूलाई पनि अझ बलियो बनाएर अगाडि बढ्न सक्नुहुन्छ?
म चाहिँ के भन्छु भने हामी आमा भइसकेपछि एउटा सामान्य बच्चाको आमा त सबैजना हुन्छ नि होइन र? आमा एउटा स्वार्थी हुनु हुँदैन होइन, आमा भनेको आमा हो। यो आमाको चाहिँ एकदमै परिभाषा नै गरेर जति गरे पनि आमाको त्यो पुग्दैन क्या। अनि हामीले चाहिँ आमा आफू यस्तो अपाङ्गता भएका, यस्तो खाले के अरे फरक क्षमता भएका, यस्ता खाले सन्तानको आमा भएर त्यो सन्तानको केयर गर्न सक्नु चाहिँ एकदमै महानता हो जस्तो लाग्छ क्या मलाई। आफूले एक्सेप्ट गर्न सक्नु क्या, एक्सेप्ट गर्नुपर्छ क्या हामीले। होइन दुःख लाग्छ त्यो म मान्छु होइन, के अरे केही समय दुःख लाग्छ, दुःख लाग्नु स्वाभाविक हो। तर हामीले चाहिँ मलाई चाहिँ पछिल्लो दिनहरूमा चाहिँ म आफूले आफूलाई म प्राउड गर्छु क्या। यस्तो सन्तानको आमा भएर पनि मलाई अरू बेवारिसे भएर बसेका बालबालिकाहरूको लागि चाहिँ मैले केही गर्न सकिरहेको छु क्या, ममा त्यति आँट हिम्मत आएको छ भनेपछि म त्यसरी नै हामीले आफूलाई अलिकति स्ट्रङ बनाउनुपर्छ होइन। यदि हामी आफै बलियो भएनौँ भने त्यो बच्चालाई हामीले कसरी स्याहार गर्न सक्छौँ होइन र? हामी मानसिक रूपमा प्रिपेयर हुन पर्यो होइन, स्ट्रङ हुन पर्यो। हामी मानसिक रूपमा स्ट्रङ भएन, हामी फिजिकली पनि स्ट्रङ हुन्छौँ, बालबालिकाको केयर गर्न सक्छौँ होइन र?
एकदमै।
हाम्रो लाइफ भनेको त्यति मात्र होइन नि त, हामीले त धेरै गर्नु छ होइन।
जस्तो अब यहाँकै संस्थासम्म नै कुनै बच्चाहरूलाई पुर्याउनु पर्यो भने पनि सरकारसँग पनि समन्वय गर्नुहुन्छ यहाँहरूले होइन?
हजुर हो।
समन्वय कुन कुन संस्थासँग गर्नुहुन्छ अनि कसरी संस्थासम्म बालबालिका आइपुग्छन्?
समन्वय हामीले यही हाम्रो नेपाल सरकारबाट सञ्चालित बालबालिका खोज तलास तथा राष्ट्रिय बाल अधिकार परिषदबाट नै हो हामीले चाहिँ समन्वय गर्ने होइन। त्यहाँबाट धेरै जस्तो बालबालिकाहरू चाहिँ हामीलाई यही नेपाल सरकारले नै बाटोमा बेवारिसी अवस्थामा फेला परेको बालबालिकाहरूलाई चाहिँ एउटा बाल अभिभावकको फेला नपरिन्जेल चाहिँ संरक्षण गरिदिनु भनेर चाहिँ हामीलाई एउटा सिफारिससहित हामीलाई पठाउनु भएको हुन्छ होइन।
हजुर।
तर कोही पनि अभिभावकहरू चाहिँ बालबालिका खोज्दै आउँदैनन् के, दुःखको कुरा चाहिँ त्यो नै छ होइन। हामीलाई चाहिँ बालबालिका अभिभावक फेला नपरिन्जेलको अवधिमा मात्र राखिदिनु भन्ने हुन्छ क्या। तर आज 12 वर्ष हुँदाखेरि पनि त्यो बालबालिकाहरू त्यही संस्थामा नै आश्रित छन् होइन।
यसको पछाडिको कारण के हुन्छ होला रत्नाजी? जस्तो कि अब आर्थिक रूपमा आफ्नै जीवन आफ्नै ज्यान पाल्न गाह्रो छ बुवा आमालाई भने ती बालबालिका उहाँको लागि बोझ हुनसक्छ होइन? अनि त्यो कारणले गर्दा पनि बरु जहाँसुकै जाओस् कतैबाट उसले आफ्नो सहारा पाउँछ, मैले गएर दाबी गरेँ भने भोलि मैले लिएर आउनुपर्छ, त्यो अवस्थामा मैले उसलाई हेरेर बस्नु पर्यो भने त फेरि मेरो जीवन चलाउनको लागि मलाई मुस्किल पर्छ भन्ने किसिमको पनि सोच हुनसक्छ है।
मुस्किल पर्छ, त्यस्तो नै हुनसक्छ। अब मैले चाहिँ बुझेको चाहिँ बोझभन्दा पनि धेरै अभिभावकहरूलाई चाहिँ बाध्यता छ क्या, बोझभन्दा पनि। अब कसै कसैले बोझको रूपमा पनि लिनुभयो होला होइन, तर धेरै जस्तो चाहिँ बाध्यता छ। किनभने अब बालबालिकालाई घरमा हेरेर खानु पनि पऱ्यो नि, आफ्नो जोहो पनि गर्नु पऱ्यो नि, खानु पनि पऱ्यो। बालबालिकाहरूलाई घरमा एक्लै छोडेर हिँड्नुपर्ने अवस्था होइन। अनि त्यस्तो सिचुएसन आइसकेपछि चाहिँ कतिपय अभिभावकहरूले चाहिँ बच्चाहरूलाई चाहिँ घरभित्र एक्लै थुनेर जानुपर्ने, बच्चा चाहिँ अब आफ्नो उसको क्षमताले चाहिँ अलिकति के गर्ने के नगर्ने भन्ने कुराहरू ठम्याउन नसक्दाखेरिमा बच्चाले जे पाए त्यही गर्ने, जे पाए त्यही खाने, जहाँ पाए त्यही जाने कन्डिसनले गर्दाखेरिमा बालबालिकालाई घरमै बाँधेर राख्नुपर्ने, थुनेर राख्नुपर्ने, त्यो चाहिँ एउटा बाध्यता पनि हो। त्यति गर्दा पनि त्यति गर्दा पनि नसकेर चाहिँ बालबालिकाहरू सडकमा आउँछन् के, सडकमा आउँछन्। सडकमा आइसकेपछि अब अभिभावकहरूले खोजी चाहिँ नगर्नु भएकै हो होइन।
हजुर।
त्यो चाहिँ अब उनीहरूको गरिबीको कारणले पनि हो एउटा होइन। अब खोज्दाखेरि पनि अब खोज्दा पनि एउटा केही अब ग्रामीण भेगबाट प्रायः जसो अब यो बालबालिकाहरू काठमाडौँकै सडक पेटीमा फेला परेको भए तापनि त्यो गाउँतिरबाट नै त्यो सहरतिर भित्रिँदा हुन् होइन, मैले बुझेको चाहिँ।
अवश्य पनि।
अनि अब त्यो गाउँतिरबाट बच्चालाई कहाँ कसरी खोज्ने के गर्ने भन्ने कुराहरू उनीहरूलाई आइडिया नभएर, पहुँच नभएर पनि त्यो एउटा पत्ता लगाउन नसकेका हुनसक्छ।
केही बालबालिका त बुबा आमाले नै त्यहाँ ल्याएर छोडेर भागेको पनि छ है।
त्यस्तो पनि छ। त्यस्तो चाहिँ अहिलेसम्म मैले काम गरेको अनुभवमा एकजना मात्रै हुनुहुन्छ।
यी बालबालिकामा जस्तो यहाँहरूले हुन त राम्रोसँग कसरी चाहिँ उनीहरूको जीवनलाई अझ सहज बनाउने भनेर हर किसिमको प्रयास त गरिरहनु भएको छ, यद्यपि सुधार भन्ने केही हुन्छ कि हुँदैन?
सुधार कुनै कुनैमा अलिअलि हल्का देखिन्छ होइन। हामीले चाहिँ उनीहरूलाई चाहिँ फिजियोथेरापी गराउँदा, माया गराउँदा होइन, यसो गर उसो गर सिकाउँदा कुनै कुनै बालबालिकामा चाहिँ हल्का परिवर्तन देखिन्छ होइन। तर खासै धेरै जस्तोमा चाहिँ देखिँदैन क्या। अब मैले मेरै बाबुको कुरो गर्नुपर्दा नि होइन, आज बाबु 19 वर्षको भइसक्यो, हामीले के नै प्रयास गर्न बाँकी राख्यौँ र होइन, धेरै प्रयासहरू गऱ्यौँ तर खासै बाबुमा चाहिँ इम्प्रुभमेन्ट देखिएन क्या। त्यस्तो
बाबुले हेरिरहनुहुन्छ, खानेकुरा खुवायो भने खानु पनि हुन्छ, तर अब जस्तो दिसापिसाब गराउनेदेखि लिएर सबै काम अरूले गरिदिनु पर्यो होइन।
खानु हजुर उसले अरूले गरिदिनुपर्छ हजुर।
यी बालबालिकामा पनि फरक फरक किसिमको क्षमता हुन्छ भनिन्छ होइन। यहाँकै संस्थाको विभिन्न भिडियोहरूमा हेर्ने हो भने कोही बच्चा ताली बजाइरहने, कोही बच्चा राम्रो चित्र बनाउने पनि हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ सिकाउँदा सिकाउँदै पनि एउटा अनुशासित जीवन चाहिँ यहाँहरूले दिन सकिरहनु भएको छैन। जस्तो कि डाइपर लगाइदियो भने त्यही डाइपरै चिथोरेर त्यहाँबाट दिसापिसाब खाइदिने, चलाइदिने होइन।
हो एकदम हजुर हो,
बालकहरूभन्दा नि बालिकाहरूमा कति कठिन होला भनेर हामी अनुमान लगाउन सक्छौँ।
कठिन छ एकदमै हो,
मासिक स्राव हुन्छ त्यो बेलामा पनि उनीहरूलाई प्याड लगाइदियो भने त्यो प्याड पनि निकालेर फाल्ने।
पर्छ हो, त्यस्तो छ एकदमै
यहाँले जस्तो 5-6 जना मात्र हुनुहुन्छ जसले चाहिँ कर्मचारीहरूले हेरिरहनु भएको छ, त्यो बालबालिकाको स्याहार सुसारमा सहयोग गरिरहनु भएको छ।
हजुर।
यद्यपि यो त एकदमै कम जस्तो पनि देखिन्छ। अब यसलाई अलिकति बढाउनको लागि पनि हुन त परिषदसँग पनि समन्वय त यहाँहरूको एक किसिमको छ। के भयो भने चाहिँ उनीहरूको हेरचाहमा यहाँहरूलाई सजिलो हुन्छ होला, कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
बालबालिकाहरूलाई हामीले भनेको जस्तो गरी केयर गर्न त त्यही कर्मचारीहरू नै हामीले थप्नुपर्ने हुन्छ होइन।
हजुर।
बच्चाहरूको लागि चाहिँ अब रातिको लागि पनि दिउँसोको लागि पनि एकदमै जतिखेर पनि 24 घन्टा चाहिँ यिनीहरूलाई चाहिँ एकदमै वाच गरिरहनुपर्छ क्या। त्यो गर्न सकिएन भनेदेखि यिनीहरू फोहोर खेलाइहाल्ने, खाइहाल्ने, कतातिर झगडा गरिहाल्ने, त्यस्तो त्यस्तो अलिकति त्यस्तो त्यस्तो हुन्छ होइन। एउटा बच्चालाई 5जना बच्चालाई 2जना रातिको लागि दिउँसोको लागि 2जना टेक केयर चाहिँ एकदमै कम्तीमा पनि चाहिन्छ क्या।
भनेपछि राति पनि सुत्दैनन् उनीहरू?
सुत्दैनन्, एकदमै गाह्रो छ। कति बच्चाहरू राति पनि सुत्दैनन्।
के गरेर बस्छन् राति?
राति अब हिँडिदिने, टोयलेटतिर जाने, किचनतिर जाने, ढोका खोल्ने भयो भनेदेखि त्यतिकै भुइँतिर सुतिदिइरहने, त्यस्तो त्यस्तोहरू एकदमै गर्छन्। रातिभरि हिँडिरहने क्या, हिँडिरहने, अब दिसा पिसा पनि त्यतिकै गरिदिइरहने, त्यस्तो त्यस्तो एकदमै नाजुक अवस्था छ, एकदमै गाह्रो।
यहाँलाई त कोठा भाडामै पाउनुको लागि पनि कति कठिन भयो होला।
कोठा हजुर, कोठा भाडामै पाउनु पनि एकदमै गाह्रो
कसरी सम्झाइ बुझाइ गरेर अहिले जहाँ छ संस्था, जहाँ यहाँले कार्यालय अथवा भनौँ ती बालबालिका बसिरहनु भएको छ, त्यो ठाउँको घरपेटीलाई नै भनौँ न, कसरी सम्झाउनु भयो, उहाँहरूले कसरी सहयोग गर्नुभयो यहाँहरूलाई?
हजुर।
किनकि बेला बेलामा फुटाउँछन् उनीहरूले झ्याल, बारम्बार यहाँले बनाउनुहुन्छ फेरि फुट्छ।
अहिले चाहिँ हामीले पहिला हामी अहिले 12 वर्षको बिचमा चाहिँ हामी जम्मा 3टा घरमा सर्यौँ होइन। योभन्दा अघिल्लो 2टा घरहरूमा चाहिँ हामीलाई निकै नै गाह्रो भएको थियो क्या। बच्चाहरूले तोडफोड गर्ने, फोहोर गर्ने गर्दाखेरिमा चाहिँ हामीलाई एकदमै घरपेटीहरूबाट एकदमै प्रेस आएर घर मेरो घर छोड, आजै छोडिदिए भोलि नै छोडिदिए भन्ने कन्डिसन आएर त्यस्तो अवस्थामा हामीले घर छोडेका छौँ। अहिले बसिरहेको ठाउँमा चाहिँ हामीलाई चाहिँ अलिकति सजिलो चाहिँ के गरी भएको छ भने घरपेटीहरू बाहिर हुनुहुन्छ क्या, घरपेटीहरू बाहिर हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा उहाँहरूले सधैँ दिनदिनै उहाँहरूले त्यहाँको रिपोर्ट थाहा नपाउँदाखेरिमा चाहिँ अब उहाँहरूले भाडा पाइरहनु भएको छ समयमा, त्यो कारणले गर्दाखेरि हामी अलिकति
अलिकति समयले पनि साथ दिएछ त्यसो भए।
त्यो कन्डिसनले गर्दा चाहिँ अलिक सजिलै छ। अब सजिलै भए तापनि भाडामा लिएको घर चाहिँ अब हाम्रो सोचाइअनुसार होइन, हाम्रो कन्डिसन अनुसारको त्यो घर छैन नि त। अपाङ्ग मैत्री चाहियो हामीलाई, अलिक फराकिलो चाहियो, त्यो कारणले गर्दाखेरि अलिकति उपयुक्त चाहिँ छैन होइन।
हजुर।
त्यसैले चाहिँ हामीले चाहिँ अब आफ्नै संस्थाको आफ्नै भवन बनाउनको लागि चाहिँ एकदमै प्रयास गरिरहेछौँ
भवन बनाउँदै हुनुहुन्छ, त्यो पनि अपाङ्ग मैत्री भनेर पनि बनाउँदै हुनुहुन्छ।
हजुर।
यो चाहिँ फेरि चन्द्रगिरी नगरपालिकामा कस्तो छ, स्थानीय सरकारको सहयोग कस्तो छ, स्थानीयवासीहरूले कसरी लिएका छन् यो कुरालाई, त्यो सबै कुरालाई सबै व्यक्तिलाई व्यवस्थित गर्नलाई सम्झाउनको लागि पनि त कन्भिन्स गर्न पनि त समय लाग्छ नि होइन, कतिको सफल हुनुहुन्छ त्यो विषयमा?
एकदमै त्यो अब एकदमै आशावादी छु म होइन, हुन्छ होला। अस्ति गत साता पनि हामीले एउटा प्रोग्राम गरेका थियौँ, मैले आफ्नै शब्दमा लेखेको गीत विमोचन साथै भवन निर्माण विशेष भनेर कार्यक्रम, त्यहाँ चाहिँ स्थानीयहरूले राम्रै देखाउनु भएको छ होइन। अब सबैजना उपस्थित भइदिनु भएको थियो, सबैजनाले हौसला दिनुभएको छ होइन, सहयोग गर्ने आश्वासन पनि दिनुभएको छ, केहीले गर्नु पनि भयो। हामीलाई स्थानीय सरकारबाट पनि राम्रै रेस्पोन्स आएको छ।
भवन कहिलेसम्म बनाउने योजना छ? कति जति लागत लाग्ला, केही अनुमान गर्नुभएको छ?
भवनलाई हामीले एक वर्षभित्रमा सकाउन पाए हुन्थ्यो भन्ने हाम्रो योजना छ होइन। कस्टको कुरा गर्नुपर्दा चाहिँ 2 करोड, लगभग 2 करोड प्लस छ अलिकति।
जहाँ भवन बन्दैछ त्यो जग्गा यहाँहरूको आफ्नै हो?
हजुर, हामीलाई चाहिँ एकदमै भवनको आवश्यकता थियो होइन। मेरो एकदमै एउटा ठुलो सपना थियो यो बालबालिकाहरूलाई एउटा राम्रो एउटा अपाङ्ग मैत्री भवन जसरी पनि बनाएर एउटा यिनीहरूलाई चाहिँ एउटा स्थायित्व प्रदान गर्छु, राम्रो सुव्यवस्था गर्छु भन्ने चाहिँ मेरो एकदमै भित्रदेखिको चाहना थियो होइन। अब त्यसको लागि चाहिँ हामीले जग्गाको लागि पनि एकदमै धेरै पहल गऱ्यौँ। सकभर हामीले चाहिँ अब यो भनेको, यो जिम्मेवारी भनेको, पहिलो जिम्मेवारी भनेको सरकारको होइन। सरकारले नै एउटा केही एउटा गरिदिएदेखि यिनीहरूलाई सार्वजनिक जग्गा कतै उपलब्ध गराउनु पाए होइन। कति ठाउँमा सार्वजनिक जग्गाहरू त्यतिकै बसिरहेका छन् नि त होइन। त्यस्ता खाले जग्गाहरू हामीले चाहिँ यसो उपलब्ध भएदेखि नै हामीलाई चाहिँ एउटा भवन बनाउनलाई चाहिँ अलिकति सहज हुने थियो भनेर धेरै प्रयास पनि गऱ्यौँ हामीले होइन। तर हामीले सफल हुन सकेनौँ त्यसमा। अनि जसरी पनि चाहियो चाहियो एउटा भवन चाहियो भन्ने हिसाबले चाहिँ अब हामीसित संस्थाले खरिद गर्न संस्थासित पैसा थिएन होइन। अब त्यो भएको कारणले आफूलाई चाहना छ भनेदेखि त जसरी पनि पुरा त गर्नु पर्यो। अनि आफू पनि सक्षम छ भनेदेखि त आफैबाट सुरु गरौँ न। एउटा थोरै जग्गा भए पनि एउटा भवन चाहिँ एउटा त्यसलाई चाहिँ गर्न पाएदेखि एकदमै एकदमै राम्रो हुने थियो भन्ने हिसाबले चाहिँ मैले हस्बेन्डसित प्रपोज गरेँ। उहाँले एकदमै म त्यो अर्थमा चाहिँ एकदमै भाग्यमानी लाग्छ आफूलाई होइन। उहाँले सुरुदेखिको अहिलेसम्म मलाई एकदमै पाइला पाइलामा उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको छ होइन। एकदमै खुसी लाग्छ यो अर्थमा उहाँले दिनुभयो होइन। थोरै एउटा भवन बनाउन पुग्ने हामीलाई जग्गा चाहिँ उपलब्ध गराइदिनु भयो होइन।
तर पनि जस्तो हुन्छ नि, यहाँको प्रयासमा हात बटाउन चाहने, सहयोग गर्न चाहने कतिपय सहयोगी मनहरू पनि हुनसक्छ जसले कार्यक्रम प्रयास हेरिरहनु भएको छ। उहाँहरूले यदि चाहनुभयो भने तपाईँहरूलाई सहयोग कसरी गर्न सक्नुहुन्छ, सम्पर्क कहाँ गर्ने भन्ने किसिमको पनि जिज्ञासा हुनसक्छ, बताउन सक्नुहुन्छ कार्यक्रम प्रयासमा?
हजुर, ए त्यो चाहिँ अब Om disable child care home भनेर सर्च गर्नुभयो भने यो अर्गनाइजेसनको बारेमा नि केही थाहा पाउनुहुन्छ होइन। त्यहाँबाट हामीलाई अलिकति त्यो हामी कन्ट्याक्ट नम्बरहरू, एड्रेसहरू त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ काठमाडौँ कलङ्कीमा पर्छ, कलङ्की सिउचाटारमा। यहाँहरू आउन चाहनुभयो भनेदेखि त्यसरी संस्था भिजिट।
उहाँहरूले आएर संस्था भिजिट पनि गर्न सक्नुहुन्छ होइन?
पहिलो त म के भन्छु भनेदेखि यस्तो कतिजना व्यक्तिहरू हुनुहुन्छ क्या, यस्तो एकदमै जहाँ आवश्यकता छ, जहाँ एकदमै आपत परेको छ होइन, त्यो ठाउँमा चाहिँ सहयोग गर्न पाए हुन्थ्यो भनेर कति व्यक्तिहरू हुनुहुन्छ क्या। सही ठाउँमा चाहिँ उहाँहरू पुग्न सक्नु भएको छैन क्या। एउटा अब लिङ्कको कमीले पनि होला होइन, हामी अब त्यसरी बाहिर मिडियामा धेरै आउन नसकेको कारणले पनि होला होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ आएर बालबालिकाहरूलाई सहयोग गर्न सक्नुहुन्छ होइन। एकदमै अवस्था चाहिँ एकदमै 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 अप्ठ्यारो छ, एकदमै एकदमै आवश्यक छ क्या।
अप्ठ्यारै छ होइन, असहज नै छ।
यो भनेको अब कसरी मैले यसको उयो गर्न सक्दिनँ, त्यस्तो छ क्या कन्डिसन होइन। आएर गर्नुभयो हुन्छ। हामीले चाहिँ अब भवन निर्माण समिति पनि एउटा बनाएको छौँ होइन। एउटा संस्थाले मात्रै त्यसको पूर्ण जिम्मेवारी नलिकन एउटा समितिभित्र एउटा राम्रो इमान्दारी, एउटा सामाजिक कामको लागि एकदमै सक्रियता देखाउने खालको राम्रो व्यक्तित्वहरू छानेर हामीले एउटा समिति पनि बनाएको छौँ होइन। एकदमै विश्वासिलो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू।
त्यो चाहिँ आर्थिक रूपमा पारदर्शिताको लागि पनि त्यो एउटा प्रयास हो।
हजुर, एउटा पारदर्शिता पनि होस् होइन। भवन निर्माण अब त्यो गरिरहँदाखेरिमा आर्थिक कुराले होस्, आर्थिक सपोर्टले होस्, अन्य सहयोगको लागि होस् होइन, सबैजनाको सहयोग सल्लाह त्यहाँनिर अलिकति हुन पायो भनेदेखि एउटा त्यसले एउटा निकास पाउँछ नि त होइन, सजिलो हुन्छ गर्नलाई भन्ने उद्देश्यले एउटा समिति पनि बनाएको छौँ होइन।
एकदमै। आर्थिक आर्थिक रूपमा सहयोग गर्न सक्ने त्यो किसिमको एउटा मन त छ नै होला होइन, त्यो नहुने व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ अन्य हिसाबबाट पनि म सहयोग गर्न चाहन्छु भन्ने खाले सोच छ भने, जस्तो बालबालिकालाई प्रयोग हुने सामानहरू पनि प्रयोग हुन्छ, त्यस्तो पनि यहाँहरूले लिनुहुन्छ नि होइन, कसैले सहयोग गर्न चाहनुभयो भने।
हजुर हुन्छ हुन्छ, लिन्छौँ। हजुर
एकदमै खुसी लागिरहेको छ रत्नाजीले आफूले जसरी प्रयास गर्नुभयो, आज ती बालबालिकाहरू कमसेकम उनीहरू एउटा बस्नको लागि छहारी पाएका छन्, लड्दाखेरि उठाइदिने हातहरू पाएका छन्, भोको हुँदा भरिदिने पेट भर्नको लागि त्यो एउटा साथ पनि पाएका छन्। यो तपाईँको राम्रो कार्य, परोपकारी कार्यले गर्दाखेरि अन्य तपाईँका दुईवटा छोराहरूले पनि हेरिरहेका होलान् नि होइन, आफ्नो मामुले गरेको कामलाई के भन्छन्?
हजुर।
बुझ्ने त त्यति भइसक्नु भएको छैन, यद्यपि ती दुई छोराहरूको कुरा कस्तो हुन्छ?
अहिले त उनीहरूले अलिक ठुला भए, अलिक बुझ्ने भए होइन, राम्रै गर्छन्, खुसी हुन्छन्। आमा व्यस्त भएर काम गरेर हिँडिरहँदाखेरि अहिले त उनीहरू खुसी हुन्छन् क्या, खुसी हुन्छन् र उनीहरूले अलिकति केही शिक्षा पनि लिइरहेको हो कि यस समाजको लागि हामीले केही गर्नुपर्ने रहेछ, यस्ता खाले असहाय अशक्तहरूको लागि हामी जिम्मेवार रहेछौँ भनेर छोराहरूले फिल गरे हो कि जस्तो लाग्छ मलाई। त्यो छोराहरूले त्यो फिल गरे हो कि जस्तो मैले महसुस गर्दाखेरि मलाई एकदम छुट्टै खुसी लाग्छ अहिले चाहिँ होइन।
हजुर,
तर अलिक बच्चाहरू अलिक सानै हुँदाखेरि, मेरो त सानै थियो, मेरो अर्को दोस्रो सन्तान बाबु 3 वर्षको थियो क्या जम्मा मैले काम सुरु गर्दाखेरिमा। मैले त्यस्तो सानो बच्चालाई चाहिँ घरमा छोडेर मैले कसरी अहिले यसो सम्झिँदाखेरि ओहो त्यस्तो दिनहरू मैले त्यो कन्डिसन मैले कसरी पुरा गरेर त्यो त्यहाँ गरेर म आजसम्म आएँ होला, त्यो बाबुलाई घरमा एक्लै छोडेर सँगसँगै अर्को सन्तान पनि कसरी जन्माएँ होला, त्यो कन्डिसन मैले कसरी गरेँ होला भनेर मलाई अहिले सम्झिँदाखेरि कस्तो अत्यास लाग्छ क्या।
त्यो आँट कसरी आयो होला?
अनि त्यति बेला चाहिँ दुःख मान्थ्यो मेरो बाबुले। मैले त उसलाई एकदमै टोटल्ली मैले त माया त बाँडिरहेको छु नि त, माया त बाँडिन्छ क्या। आफ्नै सन्तान मात्रै भए पनि धेरै 4-5 वटा सन्तान भएको छ भनेदेखि त्यो आमाले सबैलाई माया बाँड्नुपर्छ क्या। सबैलाई माया बाँड्दाखेरिमा त्यहाँनिर सायद कहीँ केही कमी पक्कै पनि हुन्छ होला क्या। अब त्यसभन्दा बाहेक पनि म अर्को उतापट्टि म गइसकेपछि त त्यहाँ त एकदमै डेफिनेटली त्यो माया चाहिँ त्यहाँ बाँडिया हुन्छ क्या। त्यो बाँडिँदाखेरि त्यो बाबुले त्यति बेला एकदमै महसुस गर्थ्यो, सानोमा दुःख मान्थ्यो, एकदमै दुःखी हुन्थ्यो। तर अहिले चाहिँ उसले एकदम प्राउड गर्छ, छोराहरू अलिक बुझ्ने भयो, एकदम खुसी हुन्छन्।
यो कस्तो हुने रहेछ खास जीवनमा आफ्नै भागभोगबाट पनि तपाईँले त्यो किसिमको एउटा अध्ययन पनि भयो होला, आफ्नै जीवन पनि। परिस्थितिहरू त एकदमै जटिल जटिल आयो तपाईँको जीवनमा, तर ती सबै परिस्थितिहरू समयक्रमसँगै मिल्दै गए, समयक्रमसँगै तपाईँ आफै पनि अलिकति स्थापित हुँदै जानुभयो। अहिले समाजमा गिन्ती गर्ने हो भने थोरै महिलाहरू हुन्छ जसले अरूको लागि बाँचिरहेका छन्, ती महिलामा पर्नुहुन्छ तपाईँ पनि होइन?
हजुर।
कस्तो हुँदो रहेछ जीवनमा यो परिस्थितिहरूले त्यस्तै सिर्जना गर्ने हो कि अथवा आफू त्यो समयसँगै ढल्दै गएपछि सबै कुरा सम्भव हुने रहेछ?
त्यो त यसरी हिँड्नको लागि पहिलो त भित्र मनभित्र एउटा मनले पनि भन्छ होइन, हामीले काम गर्ने भनेको शरीरले होइन, मन मस्तिष्कले दिमागले हो होइन। हामीले चाह्यौँ भनेदेखि हामीले जे पनि गर्न सक्छौँ, गर्न नसक्ने भन्ने कुरै छैन क्या, जसरी पनि मिलाउन सक्छौँ क्या। त्यो समयलाई त्यो कसरी मिलाउने भन्ने चाहिँ आफैले गर्ने रहेछ क्या। अहिले पनि मेरो घरमा अब मेरो बाबु 19 वर्षको बाबु, उसको ऊ त 24 घन्टा ऊ बेडमै सुतिरहने हो। घरमा मेरो 82 वर्षको सासू हुनुहुन्छ, एकदमै कस्तो बेहोस अवस्थाको सासूलाई चाहिँ म अहिले एकछिनको लागि जिम्मा लगाएर म आएको छु होइन। त्यो सँगसँगै अरू सबै घरको अरू सबै जिम्मेवारी सँगसँगै यतातिर फेरि यसरी हिँडिरहनु पर्दाखेरिमा त्यो सबै एउटा मन मस्तिष्कले गर्ने आफूले त्यो मिलाउने रहेछ भन्ने कुरामा
र त्यो मिलाउनको लागि सबैभन्दा ठुलो कुरा भने सकारात्मक मानसिकता पनि हुनुपर्छ होला।
सकारात्मक मानसिकता, अनि त्यसपछिबाट के अरे फ्यामिलीको सपोर्ट पनि हो। सबै फ्यामिलीले बुझिदिनु पऱ्यो क्या, छोरादेखि लिएर श्रीमान सासू ससुरा सबैले त्यसलाई चाहिँ बुझिदिनु पनि एकदमै आवश्यक छ। फेरि
आज कार्यक्रम प्रयासमा आउनुभएको छ, यहाँको प्रयास हरेक प्रयासमा चाहिँ साथ समर्थन गर्ने तपाईँको यो परिवारको जुन then छ नि त्यो पनि एकदमै सराहनीय छ। उहाँहरूको लागि तपाईँ केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ?
हृदयदेखि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मेरो परिवार मात्र नभएर मलाई आजसम्म सहयोग गर्ने परिवारभन्दा बाहिरको पनि हुनुहुन्छ नि, कतिजना व्यक्तित्वहरू हुनुहुन्छ होइन, म आँट दिने, हौसला दिने होइन, सबैप्रति एकदमै धेरै आभार छु होइन, आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु, एकदमै खुसी छु होइन। माया गरिदिनु भएको छ, माया गरिदिनुहोस् होइन। माया साथ सपोर्ट सबैलाई चाहिन्छ क्या, सबैलाई चाहिन्छ होइन।
एकदमै यो बालबालिकाकै लागि भनेर भवन निर्माण त हुँदैछ, यद्यपि यो भवन बनिसकेपछि पनि केही योजनाहरू, तपाईँका सपनाहरू के के छन् बाँकी अब?
मेरो योजना भन्दा पनि मैले चाहिँ के भन्न चाहन्छु भने मैले गभर्मेन्टलाई भन्न चाहन्छु के, अब म एउटा व्यक्ति होइन, अब एउटा व्यक्तिले यसरी धेरै धेरै सोचेर धेरै अलिकति समाजप्रति अलिकति भावुक भएर यसो गर्छु त्यो गर्छु भनेर अलिकति जिम्मेवारी लिएर हिँड्न खोज्दाखेरिमा पनि एकदमै नकारात्मक सोच्नेहरू पनि एकदमै धेरै हुनुहुन्छ होइन।
हो,
एकदमै गाह्रो छ क्या, गाह्रो पनि छ होइन। कतिजना सकारात्मक सोच्नुहुन्छ भने नकारात्मक सकारात्मक नकारात्मक यो बराबरी छ होइन। त्यो भएले गर्दाखेरि एकदमै गाह्रो छ।
म चाहिँ के भन्न चाहन्छु भनेदेखि यस्तो खाले यो बालबालिकाहरू एकदमै दयनीय अवस्था छ क्या, एकदमै दयनीय अवस्था छ, एकदमै कष्टकर जीवनयापन गरिरहेका छन्। यो एउटा घर, पुरै एउटा घर प्रभावित भएको छ क्या यस्तो सन्तान भएको घरमा क्या।
हो,
एकदमै दुःख छ, एकदमै पीडा छ। कतिपयको घरमा यस्तो सन्तान जन्मिसकेपछि बाउले आमाले होइन सुसाइड गर्ने, अगाडि नै सुसाइड गर्ने कतिको त्यस्तो पनि छ होइन। कति आमाहरू चिन्तै चिन्ताले ग्रसित भएर आफ्नो त्यो सन्तानभन्दा अगाडि नै आमाको डेथ हुने होइन। अनि दुवैजना आमा बुवा दुवैजना नभएपछि त्यो बच्चा झन् एकदमै बेसहारा हुने। अब त्यो उसले केही पनि केयरै गर्न सक्दैन, आफ्नो ओछ्यानमै बच्चा, आफ्नो त्यो उसको ब्रेन ड्यामेज भएको कारणले गर्दाखेरि बच्चा ओछ्यानमै परिरहेको त्यस्तोहरूको त कन्डिसन त के भयो, कति छन् यस्तो।
एकदमै।
अस्ति मात्रै 10 दिन अगाडि मात्रै मैले एउटा होम भिजिट गरेको थिएँ क्या। मलाई एक महिना अगाडिदेखि एकजनाले फोन गरिरहनु भएको थियो, म्याडम यहाँ चाहिँ एकदमै नाजुक अवस्थामा एउटा बच्चा त्यसरी बसिरहेको छ, मैले चाहिँ हजुरको नम्बर थाहा पाएर मैले हजुरलाई कल गरेको, यो बच्चाको लागि चाहिँ के गर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो छ के छ भनेर उहाँले बुझ्नु भएको थियो होइन। अनि हाम्रो चाहिँ अब अहिले एकदमै त्यहाँनिर क्षमता एकदमै कम छ होइन, क्षमता फुल छ भनौँ होइन, गर्न सक्ने कन्डिसन थिएन। अनि मैले चाहिँ अहिलेलाई चाहिँ हामीले खासै गर्न सकिरहेको छैन, अलि पछिलाई चाहिँ कतैतिर अलिकति ऊ भयो भने चाहिँ के अरे विचार गरौँला, म कल ब्याक गरौँला, मैले त्यस्तै आश्वासन दिइरहेको थिएँ होइन। अनि त्यहाँबाट चाहिँ अलिकति पटक पटक ल न के गर्ने होला भनेर त्यहाँनिर अलिकति ऊ आइरहेको थियो क्या। अनि आइरहेपछि चाहिँ म होम भिजिटमै गएर त्यहाँनिर कस्तो रहेछ त बच्चाको कन्डिसन भनेर म हेर्न गएको थिएँ क्या।
हजुर,
जाँदाखेरि त्यहाँनिर एउटा फ्याक्ट्री थियो होइन, एउटा स्टिल फ्याक्ट्री थियो। अनि स्टिल फ्याक्ट्रीभित्र एकदमै धुलो आइरहेको थियो, त्यहाँनिर एकदमै आवाज पनि आइरहेको थियो। अनि त्यही फ्याक्ट्रीको छेउमा एउटा एकदमै जस्ताले बेरेको झ्यालस्याल कहीँ केही नभएको एकदमै अँध्यारो कोठामा चाहिँ एउटा 4-5 वर्षको बच्चा खाटमा त्यतिकै लडिरहेको थियो क्या।
ओहो,
त्यो एकदमै दयनीय अवस्था थियो क्या त्यो बच्चाको। एक महिना अगाडि मात्रै उसको आमाले छोडेर गएछ होइन। अनि उसको बाबा त्यही फ्याक्ट्रीमा काम गर्ने, अनि बाबा पनि अलिकति अल्कोहल धेरै युज गर्ने, त्यस्तै लेबर काम गर्ने, अल्कोहल युज गर्ने। अब गर्दाखेरिमा त्यो बच्चा एकदमै लथालिङ्ग बेवारिसी अवस्थामा लडिरहेको थियो क्या। अनि मलाई चाहिँ त्यही फ्याक्ट्रीको सञ्चालकले चाहिँ फोन गर्नुभएको थियो क्या। अनि हामीले त्यो हेरेर आयौँ होइन। अब अभिभावक भएकोलाई हामीले गरेकै छैन क्या, अभिभावक भएकोलाई आफै गर्नुहोस् भन्ने गरेका छौँ क्या।
ए,
अहिले एकदमै गर्नै नसकेर अभिभावक अब हुँदै भएन भने मात्रै त्यस्तो कन्डिसनमा गरिरहेछौँ होइन। अनि अब हामीले चाहिँ त्यो बच्चाको जन्मदर्ता पनि बनेको छैन, परिचय पत्र पनि बनेको छैन होइन। 5 वर्ष भइसकेको छ बच्चा, उसको बुवा त हुनुहुन्छ नि त, उसले जन्मदर्ता पाउनु त उसको अधिकार हो होइन। तपाईँले जन्मदर्ता बनाउनुहोस्, परिचय पत्र पनि बनाउनुहोस् होइन। अनि तपाईँले सक्दै नसकेको हो भनेदेखि तपाईँले कतै स्थानीय निकायतिरबाट एउटा सिफारिस बनाउनुहोस् होइन।
हजुर।
सिफारिसको आधारमा यो बच्चा चाहिँ एकदमै बेवारिसे भयो, गर्न सकिनँ भन्ने त्यस्तो एउटा खुलाउन सक्नुभयो भने चाहिँ हामीले चाहिँ विचार गरौँला भनेर त्यो आश्वासन दिएर म आएँ क्या।
त्यसपछि केही प्रोसेस गर्नु भएको छ कि छैन?
त्यसपछि 10 दिन जति भयो, उहाँले सायद अब त्यही प्रोसेसमा गइरहनु भएको होला, त्यसपछि हाम्रो कन्ट्याक्ट भएको छैन क्या। त्यस्तो त्यस्तो कन्डिसन, त्यस्तो त्यस्तो कन्डिसनहरू छ होइन।
कति दुःखद लाग्छ है यस्ता कुराहरू सुन्दाखेरि।
अनि त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने हाम्रो चाहिँ यता एउटा गभर्मेन्टको स्तरबाटै होइन, एउटा यो राष्ट्रिय स्तरबाटै गभर्मेन्टले घरै घरमा चाहिँ यस्ता खाले यो होम भिजिटको व्यवस्था गरेर यदि त्यसलाई घरबाट बाहिर लान सकिन्छ भने एउटा सेन्टरहरू खोलाएर फिजियोथेरापी चाहिन्छ कि विशेष शिक्षा होइन, के चाहिन्छ त्यसलाई, त्यो बच्चालाई त्यो उसको कन्डिसन परिस्थिति हेरेर उसलाई कस्तो खालको सेवा सुविधा चाहिएको हो त्यो पहिचान गरेर अनि यदि घरबाट बाहिर जान सक्दैन भने उसलाई चाहिँ घरमै फिजियोथेरापी पठाउने हो कि के गर्ने हो उसलाई, त्यो खालको चाहिँ एउटा सरकारको तर्फबाट त्यो एकदमै सोच्नै पर्छ क्या।
सरकारको तर्फबाट निःशुल्क रूपमा केही हदसम्म सहयोग चाहियो।
त्यो एकदमै दुःख लाग्छ क्या मलाई।
हजुर हजुर।
अब 15 वर्षको मैले भइसक्यो काम गरेर हिँडेको, आफूले देखेको भोगेको मैले त सबै बुझेको छु नि त। अनि यिनीहरूले पाउने अधिकार हो यो होइन, बाल अधिकार भनिन्छ होइन। एउटा नर्मल बच्चाहरूको लागि मात्र गर्ने होइन नि त। नर्मल बच्चा त कति अभिभावक पनि भएको हुन्छ, उनीहरू आफै पनि गर्न सक्ने हुन्छन् होइन। यस्तो खालेहरूलाई चाहिँ अलिकति सेवा सुविधा चाहिँ यिनीहरूले पाउनु पर्यो भन्ने चाहिँ मेरो एकदमै धारणा हो कि।
आशा गरौँ तपाईँ र तपाईँ जस्ता व्यक्तित्वहरूले प्रयास गरिरहनु भएको छ, बारम्बार झकझकाउने कामलाई पनि कहिले पनि नछोड्नु होला। एक दिन त्यो खाले नेपाल पनि हुन सक्छ कि जहाँ चाहिँ अपाङ्ग भएका बालबालिकाहरूलाई सरकारले आफैले हेर्न सकोस्, सरकार आफै त्यो किसिमको क्षमतायुक्त बन्न सकोस्।
हजुर
आज कार्यक्रम प्रयासमा यहाँसँग कुराकानी गरेर खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। समाजको एउटा पाटोलाई यहाँले उजागर गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, ती व्यथाहरूलाई बाहिर ल्याइदिइरहनु भएको छ। समाजका कुनै पनि अपाङ्गता भएका बालबालिका, फरक क्षमता भएका बालबालिका सडकमा जीवनयापन गर्न नपरोस् होइन, त्यो किसिमको एउटा वातावरण निर्माण हामी सबैले गर्नुपर्छ होला। यद्यपि तपाईँहरू त सरकार, स्थानीय सरकारसँग पनि मिलेर काम त गरिरहनु भएको छ, के हुनुपर्छ जस्तो लाग्छ स्थानीय पालिकाहरूबाट पनि कस्तो खाले सहयोगहरू भए हुन्थ्यो जस्तो लाग्छ?
हजुर। अब स्थानीय सरकारले चाहिँ अब हामीले अहिले भवन निर्माण गर्न लागिरहेको छौँ होइन, त्यसमा पनि अब आर्थिक भौतिक के सकिन्छ होइन, स्थानीय सरकारले त्यो एकदमै गर्नुपर्छ र गरिदियोस् भन्ने मेरो धारणा हो होइन। तर हामीलाई स्थानीय सरकारबाट हाम्रो मेयर साहबले चाहिँ हामीलाई गर्ने एउटा प्रतिबद्धता पनि गर्नुभएको छ, गर्नुहुन्छ होला जस्तो मलाई लागिरहेको छ, किनभने उहाँले पटक पटक आएर त्यहाँ संस्थामा भिजिट गरेर हामीलाई चाहिँ एउटा राम्रो हौसला पनि दिइरहने गर्नुभएको छ होइन।
हजुर
एउटा त्यो पनि हो। अनि मैले भन्न चाहेको चाहिँ के हो भने हामीलाई स्थानीय सरकारले गरिरहेको सहयोग होइन, त्यसलाई म अलिकति खुलाउनु भन्न चाहन्छु कि कस्तो छ भने हामीलाई चाहिँ बालबालिकाहरू बेसहारा, अभिभावकविहीन, बेसहारा, अशक्त भइसकेपछि यिनीहरूलाई चाहिँ हामीले यिनीहरूले चाहिँ सरकार, नेपाल सरकारबाट पाउने सेवा सुविधाबाट यिनीहरू वञ्चित भइरहेको अवस्थामा चाहिँ यिनीहरूलाई त्यो सेवा सुविधा पाउनको लागि चाहिँ यिनीहरूलाई सबभन्दा पहिला हामीले जन्मदर्ता को आवश्यकता पर्छ क्या, जन्मदर्ता बनाइदिनु पर्ने हुन्छ।
हजुर।
अब यिनीहरू अभिभावकै नभएको बेसहारा भइसकेपछि त यिनीहरूको जन्मदर्ता बनाइदिने कोही भएन। संस्थाले एउटा जिम्मेवारी लिइसकेपछि त संस्थाको कर्तव्य जिम्मेवारी हुने भयो त्यो। अनि त्यो जन्मदर्ता बनाउने सवालमा चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो क्या। त्यो जन्मदर्ता नहुँदा यिनीहरू सरकारबाट पाउने सेवा सुविधाबाट एकदम वञ्चित भइरहेका थिए। त्यस्तो अवस्थामा चाहिँ हामीले एकदमै धेरै धेरै प्रयास गर्नु पर्यो, धेरै मेहनत गर्नु पर्यो होइन। मेहनत गरे तापनि मेहनत गरे अनुसार हामीले त्यो बनाउन सफल पनि भयौँ। हामीलाई चाहिँ ओडाबाट, नगरपालिकाबाट बालबालिकाहरूको, हाम्रा नगरपालिकाको प्रमुख आफै बसेर, सूचक बसेर चाहिँ बालबालिकाहरूको 15 जना बालबालिकाहरूको हामीलाई जन्मदर्ता बनाइदिनु भयो। त्यस जन्मदर्ता बनिसके पश्चात हामीले परिचय पत्र बनाउन सफल भयौँ। परिचय पत्र बनिसकेपछि यिनीहरूले चाहिँ त्यो नेपाल सरकारबाट पाउने भत्ता सुविधाहरू यिनीहरू अहिले यिनीहरूले प्राप्त गरिरहेका छन्। एकदम खुसी लाग्छ कि त्यो प्रदान गर्न सकेकोमा मलाई एकदम खुसी लाग्छ क्या।
आफ्नो प्रयासको सफलता भनेकै त्यही हो।
प्रयासको सफलता एकदमै मिहिनेत गर्नु पर्यो कि। अनि त्यसपछि हामीले उमेर पुगेका 5 जना बच्चाहरूको चाहिँ नागरिकता पनि बनाइदिएका छौँ क्या।
ओहो, कति राम्रो।
अनि त्यो चाहिँ हाम्रो छैन, बुबाआमा कुनै छैन।
जबकि उनीहरूको बुबा आमाको कुनै छैनन् बुबा आमा।
हामीले चाहिँ संस्थामा आफै संरक्षक बसेर चाहिँ 5 जना बच्चाको नागरिकता पनि बनेको छ क्या। अनि त्यसभन्दा बाहेक अनि हामीले यो जुन बालबालिका खोज तलासबाट अनि यो राष्ट्रिय बाल अधिकार परिषदको समन्वयमा हामीले जुन काम गरिरहेछौँ होइन, त्यसबाट पनि हामीले एकदम अलिकति राम्रो थोरै भए पनि सरकारबाट पाएको गभर्मेन्टमा खुसी चाहिँ मलाई खुसी लाग्छ क्या, एकदम खुसी लाग्छ सरकारबाट पाएकोमा। अब धेरै त हामीले पाएको होइन, पाउनु त धेरै पाउनु पर्थ्यो। यो बच्चाहरूले एउटा संस्थाले नभएर गभर्मेन्टकै उसबाट चाहिँ यिनीहरूले पुरै सेवा सुविधा यिनीहरूले पाएर पाउनु पर्ने थियो। त्यो नपाएको भए तापनि एउटा संस्थालाई भए पनि सरकारले अलिकति गरेको यो सहयोगमा चाहिँ मलाई एकदम खुसी लाग्छ। त्यो धन्यवाद सरकारलाई अझै बढाउनु हो।
सरकारलाई पनि त्यसको लागि धन्यवाद, तर त्यो सहयोगलाई अझ बढाउने प्रयास पनि गर्नुहोला भनेर हामीले कार्यक्रमबाटै आग्रह पनि गरौँ।
हजुर,
मलाई रत्नाजीले यी कामहरू जुन आफूले गर्नुभएको, ती बालबालिका जो परिचयविहीन छन् उनीहरूलाई परिचय दिनुभयो होइन, बाँच्न पाएका छन्, हाँस्न पाएका छन्, खेल्न पाएका छन्, यो सबै कुरा तपाईँको कारण सम्भव भएको छ। म तपाईँको कामलाई नमन गर्न चाहन्छु कार्यक्रम प्रयासमा। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम प्रयासमा विशेष क्षमता भएका बालबालिकाको धरोहर बनेकी रत्नकलाका प्रयासको चर्चा गर्यौं। यस्ता बालबालिकाको उचित हेरविचार आमाको मात्रै नभएर घर, छिमेक, पालिका र सरकार सबैको साझा कर्तव्य हो भन्ने कुरा मनन गर्न आवश्यक छ। यस विषयमा सबैको सचेतना जागोस्। यस्ता बालबालिकाहरूको विशेष बाल श्रम सञ्चालनमा, विशेष गरेर जुन बाल आश्रम नै सञ्चालनमा जुट्नुहुने रत्नकला डल्लाकोटीजी जस्ता समाजसेवीहरूलाई नमन गर्दै आजलाई कार्यक्रम प्रयास यही टुङ्ग्याउन चाहन्छौँ। अर्को हप्ता अर्को व्यक्तित्वको प्रयाससहित हामी उपस्थित हुने नै छौँ। यहाँहरू भने AP1 HD television हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।
It's an AP1 presentation.